कोक अरे अनि यता बसेर
अनि यसको यो पनि छ।
आमा कति चिसो नि।
म खाने नि
ल
सक्छ नि, यो लग्छु पानीको बोतल खानुको लागि।
ल ल, तिम्रो कोक चिसो छ, अलिक तातो बनाएर खानु ल। यो चाहिँ प्रिन्सेसको बोतल अरे हो र, सुगर फ्री नै रहेछ साँच्ची।
सुगर फ्रीको यो चाहिँ
प्रिन्सेसको बोतल ओपन गर न, ओपन गर।
अनि यो चाहिँ मैले कि सपनामा देखेको छु
खै म ओपन गर्छु। के देखेको छ हो?
यो बोतल, तर मेरो फेभरेट बोतल, ड्रइङ पनि फेभरेट।
हो र?
अनि यसमा हाल्छु ल यो बाबा, म बोतलमा यो हालौँ अहिले।
नहाल, गनाउँछ।
ए
कसरी ओपन गर्छ? भित्र
अनि होइन यो के पो यस्तो गर्ने ए
त्यस्तरी होइन, यो त्यस्तरी यस्तो गर्दा मात्र ओपन। यस्तो यस्तो हो क्या, यस्तो भयो भने ओपन हुँदैन, यो पुरै बन्द। अनि यसलाई यस्तो गरौँ, अनि यस्तो गऱ्यो भने ओपन हुन्छ। अनि ओपन गर्ने बेलामा यस्तो गर्ने
यो मैले श्रीदीको पनि छ यो त ओपन भएन होइन, साथीहरूले खान्छ भनेर ओपन भएन होइन, यो साथीहरूले खान्छ भनेर ओपन, काजीहरूले खाँदैन भनेर ओपन भयो।
हो र।
आज त म्यामले नै स्कुल पुऱ्याइदिनु भयो। अनि यो
स्कुल होइन, घर पुर्याइदिनु भयो भन न।
ए घर अन्त कस्तो बिर्सिहाल्छु तैँले बाबा यस्तोरी बोक्ने यो चाहिँ ला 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 ला।
कसले ल्याइदिनु भएको यो बोतल चाहिँ? ल ल,
कति राम्रो,
राम्रो लाग्यो?
मलाई पिङ्क कलरकै बोतल चाहिएको थियो।
ल
यस्तोरी खा।
बाई गरिदेऊ।
बाई बाई, भोलि भेटौँला। छिटो न बन्द गर्नु।
ल।
हेलो हेलो गाइस, म चाहिँ के गर्दैछु भन्दा अहिले यो देखिराख्नु भएको छ नि, यो चाहिँ बहिनीले दिएको गिफ्ट हो। खासमा चाहिँ यो चाहिँ अस्ति एउटा भ्लगमा पनि लगाएको थिएँ, बट त्यहाँनिर चाहिँ ओपन गरेको थिइनँ। आज चाहिँ मैले ओपन गर्दैछु। ओपन गर्नु जरुरत पऱ्यो किनभने अस्तिको प्याकेटहरू मेरो फिनिस्ड भयो। यो चाहिँ कस्तो हुँदो रहेछ, बाँधेर थोत्रे हुनुभन्दा पनि त्यो बाँधेपछि हराउने होइन, हराउने भाँचिने चिम्टीहरू चाहिँ अरू पनि टन्नै छ। चिम्टी भन्दा पनि लबरको आवश्यकता परेर चाहिँ मैले यो खासमा चाहिँ ओपन गरेको हो। कति राम्रो राम्रो छ नि चिम्टी पनि। यो अस्तिको प्याकेटमा चाहिँ अलिकति सानो सानो चिम्टीहरू परेको थियो, यसमा चाहिँ अलिकति ठुलो टाइपको अनि कम्ती क्या, 4वटा मात्रै रहेछ, 4 कलरको होइन। कस्तो राम्रो राम्रो कलर लाग्यो मलाई। यो तिनवटा कलर ओभर मन पऱ्यो अनि एउटा चाहिँ पिङ्कको चाहिँ खासै मन परेन है। अनि त्यसपछि यो लबर चाहिँ म दुईपट्टि कपाल बाटिदिएर चाहिँ मजाले मुनि बाँधिदिन्छु क्या, साइड साइडमा कपाल बाटेपछि एकदम सजिलो हुन्छ, हराएर गए पनि होइन, हराएरै जान्छ बढी जस्तो चाहिँ। यो चाहिँ खासमा लाएर थोत्रै चाहिँ हुँदैन, जति पनि अगाडिको प्याकेटको मैले लाग्छु यो सबै हराएर जाने भएको छ। अनि प्रिन्सेस चाहिँ कहाँ जान आँटेको हो भन्दाखेरि चाहिँ पिकनिक जानुलाई रेडी भएको हो। अहिले चाहिँ 12 बज्नु आँटेको छ, 12 बजिसकेको चाहिँ छैन खासमा चाहिँ। आज शनिबार, प्रिन्सेसको पनि छुट्टी। अनि रेड कलर जामा लगाउनु चाहिँ मेरो बहिनीको छोरी हो लजिफुङ, अनि मम्मी अनि माइजू अनि मेरो साथी दुईवटा स्कुटीमा चाहिँ जान आँट्नु भएको छ पिकनिक। कहाँनिर भन्दाखेरि चाहिँ बासे चौरी, पत्रीको बासे चौरी चाहिँ लगभग सबैजनालाई थाहा छँदैछ, एकदमै भाइरल ठाउँ हो। धेरै ठाउँबाट आउनुहुन्छ घुम्नुको लागि, हेर्नको लागि, खानुको लागि है त्यहाँ चाहिँ। अनि बच्चाहरूको लागि पनि अहिले प्ले ग्राउन्डहरू बनिरहेको छ अरे। सो पिकनिकमा त रमाइलो छँदैछ, अनि त्यहाँनिर प्ले ग्राउन्डमा पनि ओभर रमाइलो गर्छन् बच्चाहरूले। उहाँहरू चाहिँ जान आँट्नु भएको छ। म चाहिँ गइनँ, मेरो चाहिँ अलिकति प्रब्लम, मलाई पनि इन्भाइट चाहिँ थियो बट म चाहिँ गइनँ किनभने मेरो थोरै फेसमा फेरि पनि एलर्जी आएको कारणले गर्दाखेरि गइनँ। Hi guys, welcome my YouTube channel भनेर चाहिँ म यहाँ ड्याङ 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 भनेर चाहिँ खासमा चाहिँ है के गर्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ मैले बनाएको थिएँ, आफैले बनाएको, किनेर ल्याएको होइन। यसको कपडा अनि त्यसपछि के भन्छ यसलाई, त्यो बुट्टा छ नि साइड साइडमा त्यो सेतो सेतो लेसहरू यो सबै किनेर आफैले तान तान तुन तुन पारेर जोडेर बनाएको, आफैले डिजाइन गरेको हो। यो चाहिँ खासमा चाहिँ कस्तो छ गाइस, यो चाहिँ मैले विकली भर सिलाएर बनाएर गरेको छु। अनि यो गला चाहिँ खासै अब मलाई थाहा थिएन, यो चाहिँ फर्स्ट टर्न हो नि त, यो चाहिँ मैले पहिलोचोटि बनाएको हो यो।
मखमलको कपडा हैन, मैले भित्रबाट के पनि लगाएको छुइनँ। अनि यो लेस लगाएको छु, आफैले डिजाइन गरेर बनाएको हो, यो आफैले सोचेर बनाएको। कस्तो छ गाइस? पहिलोचोटि हो, पहिले चाहिँ मैले चौबन्दी चोलो सिलाएको पनि छुइनँ, बनाएको पनि छुइनँ, फर्स्टचोटि आफ्नै लागि बनाएको छु मैले। अनि यो रेड कलरमा चाहिँ यो सेतो खालको लेसले चाहिँ सुहाउँछ लाग्यो, सुहाउँछ जस्तो लाग्यो क्या। त्यो सेतो खालको लेस चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ यो चाहिँ मेरो के भन्छ सल हो, सलको सेतो खालको त्यो किन लगाएको भन्दा यो सल सेतो देखेपछि फ्रक पनि मेडी मतलब के भन्छ त्यसलाई मुनिको लेहेङ्गा पनि मैले व्हाइट कलरको लगाउनुको लागि चाहिँ खासमा मैले लेस मिलाएर सेतो लगाएको हो। सलको भागमा चाहिँ खासमा वरिपरि मलाई रेड कलरको लाउनु मन लागेको थियो मखमलको, बट कपडाले अलिकति कम पनि भयो अनि सोचेको जस्तो पनि भएन, त्यही भएर मुनि दुई साइडमा मात्र मैले हालेको छु। त्यसले पनि ओभर म्याचिङ गरेको छ नि। अनि यो झुम्का छ नि, झुम्का पनि ओभर मन पऱ्यो क्या, अलिकति डिफ्रेन्ट खालको झुम्का बनाएको छु मैले। बनाउँदा बनाउँदै यही खालको भयो। खासमा चाहिँ यो दुई तिन तले बनाउनु खोजेको थिएँ यो झुम्का, बट त्योभन्दा पनि यो दुइटाले नै ओभर म्याचिङ गर्यो क्या, ओभर राम्रो लाग्यो यो झुम्का नै। अनि यस्तै बनाएको छु। मलाई कस्तो लाग्यो मेरो लुगा, म चाहिँ लगाउँछु ल यो कपडा कस्तो देखिन्छ भन्दैछु अहिले चाहिँ खासमा चाहिँ। फाइनली लगाइ पनि सकेँ मैले। त्यहाँ साइड साइडमा चाहिँ मैले बटन राखेको छु, टिप ट्याप गर्ने बटन, त्यसलाई टक्क लाउँदै गरेको नक्कली पारेर। मलाई कस्तो देखेको छ यो लुगाले, म्याचिङ गरेको छ कि छैन गाइस, हेर्नु न त्यहाँनिर कस्तो छ मेरो यो लेस लाउँदा लाउँदै। यो लेस लाउने तरिका चाहिँ मलाई खासै थाहा भएन, तर पनि यो लेसलाई मैले मिलाएर राखेको छु। पछाडिको भाग चाहिँ यस्तो छ। चोलो चाहिँ मैले अलिकति खुल्लै सिलाएको छु क्या, किनभने फिटिङ खोइ किन हो किन मन परेन, त्यसैले गर्दाखेरि हल्का खुल्लै मैले चोलो बनाएको छु। मलाई कस्तो देखिएको छ होला है, आफूलाई चाहिँ अलिकति अनौठो फिल भइरहेको थियो यो लाउँदाखेरि। मैले कानको झुम्का चाहिँ मैले त्यो चोलोको सेटबाट लाइनँ, जुन झुम्का अगाडि लगाएको थिएँ त्यही झुम्का चाहिँ मैले यो लगाएको भनेर यतिखेर भन्दैछु म। अनि त्यसपछि यो सेतो सल, यो साइड साइडमा रेड कलर लाउँदा ओभर म्याचिङ गर्थ्यो होला सायद लाग्छ होइन, तर यो फुल भिडियो बनाउँदा चाहिँ ओभर सुहाउँथ्यो। मैले फुल भिडियो बनाइनँ होइन, त्यो भित्र बनाइरहेको थिएँ, अलिकति रात रात पनि पर्दै थियो, अलिकति हतारले गर्दाखेरि पनि माथि छतमा गएर बनाउनु खोजेको थिएँ, बट सोचेको जस्तो भएन भिडियो। अनि मैले यहीँ यति नै गरेको छु। अनि त्यसपछि मैले अर्को सेट बनाएको छु हैन। यो सेट चाहिँ टु पिस सेट हो। अनि माथिको टप्स, मुनिको चाहिँ लङ स्कर्ट हो। यो टप्स चाहिँ तपाईले जेमा लाउँदाखेरि पनि हुने रहेछ, सुहाउने रहेछ, म्याचिङ गर्ने रहेछ हैन। यो मैले देखाउँदै गरेको चाहिँ यो चाहिँ लेस हो। यो लेसको चाहिँ पुतली टाइपको मैले यो लेस बनाएको, तर यो शरीरमा लाउँदा मात्र राम्रो देखिँदो रहेछ क्या। यो लेस यतिकै देखाउँदा चाहिँ खासै राम्रो देखेको छैन। यो चाहिँ मैले खासमा भित्रदेखि नलगाउने खालको बनाएको हो क्या। भित्र लगाउँदा पछाडि पुरै मेरो ओपन छ, पछाडि चाहिँ पुरै त्यो के भन्छ यसलाई, यो लेसले बान्ने खालको बनाएको छु। अनि अगाडि चाहिँ भित्रदेखि अलरेडी मैले यहाँ एट्याच गरेर बनाएको छु, भित्रदेखि नलगाउने खालको। अनि यो लङ स्कर्ट हो, यो पनि यसो क्रल गर्दा गर्दा गर्दै गर्दाखेरि यस्तो खालको लङ स्कर्ट देखेको थिएँ एक ठाउँमा। अनि त्यही भएर मैले यो टप्समा चाहिँ यो लङ स्कर्ट म्याचिङ गर्छ भनेर यो मैले आफूले डिजाइन गरेर बनाएको। खासमा चाहिँ कस्तो हुन्छ के हुन्छ अहिले म लगाउँछु ल। अनि यो भयो, यो चाहिँ ब्रासलेट हो है। यो ब्रासलेट चाहिँ मेरो गिफ्ट हो, खास भन्नुपर्दाखेरि मम्मीले दिनुभएको गिफ्ट हो। मलाई चाहिँ एकदमै धेरै मन पर्यो यो ब्रासलेटको चेन भन्दाखेरि पनि त्यो पाना हुन्छ नि लप, कस्तो राम्रो देखेको क्या यो दिँदाखेरि त म त यति धेरै खुसी, यति धेरै खुसी, नाच्दै उफ्रिँदै गरेको क्या एक्लै, यस्तो खुसी भगवान्, कस्तो म्याचिङ गरेको नि मेरो हातमा, त्यति धेरै खुसी भएको। यो पाना ओभर मन पर्यो सबैभन्दा धेरै। कस्तो देखेको छ मेरो हातमा, कस्तो राम्रो लाग्यो, आफैले आफूलाई स्वर्ग पुगेको फिल हुँदो रहेछ मन परेको कुरा पाउँदाखेरि। अनि म चाहिँ मलाई कस्तो देख्यो भनेर यहाँनिर हेर्दैछु क्या नक्कल पारेर। अनि त्यसपछि मैले लगाएको वाच खोलेँ, अनि यो वाच लगाएँ, एउटै वाच कति लगाउनु भनेर है। यो वाच चाहिँ खासमा चाहिँ हस्बेन्डको हो है, अप्पर मनपर्छ यो वाच पनि मलाई। अनि त्यसपछि यो हातमा लगाएपछि त अब यसको सेट लाउनै पर्यो वाच भनेर चाहिँ खासमा लगाएको। अनि त्यसपछि देखाउँदैछु क्या नक्कल पार्दै कस्तो देखेको छ गाइस, अप्पर मन पर्यो मलाई चाहिँ होइन। अनि मैले मुनिदेखिको यो लेहेङ्गा लगाइसकेको छु प्रपरली। अनि मैले यो देखाउँदैछु लेहेङ्गाको मुनि साइडमा लास्ट भागमा रेड कलरको हालेको त्यसले ओभर म्याचिङ गरेको छ। अनि यो सलको भाग, सलको चाहिँ पुरै लाउनु पर्थ्यो क्या, त्यहाँनिर लाएर देखाउँदैछु गाइज कस्तो देखेको छ मलाई। सलको चाहिँ पुरै वरिपरि नै रेड लाउँदा चाहिँ अप्पर राम्रो देखिने रहेछ खासमा चाहिँ। यो भिडियो मैले पुरै लगाइसकेको चाहिँ मैले सर्ट भिडियोमा नै हालेको छु, दुईवटा भिडियो बनाएर हालिसकेको छु होला सायद। हाई गाइज, अर्को सेट लगाएको छु टु पिस, कस्तो देखेको छ। यो टप्स चाहिँ जेमा पनि म्याचिङ गर्दो रहेछ, यो स्कर्टमा पनि म्याचिङ गरिरहेछ, पछाडि पुरै ओपन छ, थ्रीवटा लेस लगाएको छु मैले त्यहाँ बाँधेर होइन। खासमा चाहिँ यो अगाडि बनाउँछ यो खालको डिजाइन चाहिँ, बट मैले चाहिँ पछाडि बनाएको छु। अगाडि डिजाइन चाहिँ यो लाउनु मन परेर आफूले आफूलाई। अनि त्यसपछि यो चाहिँ खासमा फिङ्सो हो, यो जुन देख्नुभएको छ नि फ्लावर्स फिङ्सो हो। किन यस्तो बनाएको, किन यसरी तुनेको भन्दाखेरि चाहिँ मुनिको क्रस लाइन देखियोस् भनेर, डिजाइन देखियोस् भनेर मैले त्यो बनाएको हो। अनि यो फिता चाहिँ मैले एकदमै धेरै सस्ता सस्ता यो टप्सको चाहिँ डिजाइन गरेको थिएँ, बट फिताको चाहिँ मैले डिजाइन गरेको थिइनँ खासै, फुल लगाउनु कि बफ लगाउनु भनेर, बट यसले नै म्याचिङ गर्यो। त्यसपछि मैले स्कर्ट पनि लगाइसकेको छु, स्कर्ट लङ छ, कस्तो देखेको छ। बाई बाई एभ्री वान, फेरि भेटौँला।